विनाशकारी भूकम्पपछि कोलम्बियामा सङ्कटकाल घोषणा, सयौंको संख्यामा ज्यान गयो, भग्नावशेषमा उद्धार जारी। पश्चिमी कोलम्बियालाई केन्द्रबिन्दु बनाएर गएको 7.4 म्याग्निच्युडको विनाशकारी भूकम्पमा परी सयौंको ज्यान गएको छ भने कैयौं मानिस घाइते भएका छन्। सोमबार गएको यस शक्तिशाली भूकम्पका कारण सयौं मानिसहरू अझै बेपत्ता रहेका छन्। कोलम्बिया जियोलोजिकल सर्भिसका अनुसार यो भूकम्प चालु शताब्दीकै कोलम्बियामा गएको सबैभन्दा शक्तिशाली भूकम्प हो। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्पको केन्द्रबिन्दु राजधानी बोगोटाबाट करिब 400 किलोमिटर पश्चिममा रहेको चोको क्षेत्रको सान होसे डेल पालमारमा 107 किलोमिटर गहिराईमा गएको थियो। भूकम्पपछि केही घण्टाभित्रै कम्तीमा 21वटा शक्तिशाली पराकम्पहरू गएका थिए। भूकम्पको भीषण धक्का छिमेकी मुलुकहरू इक्वेडर र पानामासम्म महसुस गरिएको थियो। सरकारले प्रारम्भिक रूपमा 111 जनाको मृत्यु र 87 जना घाइते भएको जनाएको थियो। तर कोलम्बिया एसोसिएसन अफ क्यापिटल सिटिजका अनुसार मृत्यु हुनेको संख्या 132 पुगेको छ भने 570 जना घाइते भएका छन्। भूकम्पका कारण पश्चिमी कोलम्बियाका काली, पेरेरा, किब्दो र मानिजालेस सहितका प्रमुख सहरहरूमा ठूलो धनजनको क्षति पुगेको छ। स्थानीय अधिकारीहरूका अनुसार काली सहरमा मात्रै कम्तीमा 20वटा भवन पूर्ण रूपमा भत्किएका छन् भने 380 भन्दा बढी भवनमा गम्भीर क्षति पुगेको छ। त्यस्तै कोलम्बियाको प्रमुख कफी उत्पादन क्षेत्र रिसाराल्दामा 40 जना र भाएडेल काउका क्षेत्रमा 3 जना बालबालिका सहित 27 जनाको मृत्यु भएको पुष्टि भएको छ। पेरेरामा विमानस्थलको छतमा केही भाग खसेका छन् भने किब्दो र मानिजालेस सहितका प्रमुख सहरहरूमा ठूलो धनजनको क्षति भएको छ। स्थानीय अधिकारीहरूका अनुसार काली सहरमा मात्रै कम्तीमा 20वटा भवन पूर्ण रूपमा भत्किएका छन् भने 380 भन्दा बढी भवनमा गम्भीर क्षति पुगेका छन्। यस भीषण प्राकृतिक विपत्तिपछि राष्ट्रपति अबेलार्दो दे ला एस्प्रिएलाले सोमबार दिउँसो देशवासीका नाममा सम्बोधन गर्दै देशभर सङ्कटकाल घोषणा गरेका छन्। हालै मात्र राष्ट्रपतिको पदभार सम्हालेर एस्प्रिएलाका लागि यो पहिलो ठूलो राष्ट्रिय सङ्कट बनेको छ। राष्ट्रपति एस्प्रिएलाले भग्नावशेषमा फँसेका नागरिकहरूको जीवितै उद्धार गर्नु सरकारको पहिलो र सर्वोच्च प्राथमिकता रहेको बताएका छन्। उनले भने, राष्ट्रिय सरकारले जीवन जोगाउन, प्रभावित समुदायलाई सहयोग पुर्याउन र आवश्यक ठाउँमा तत्काल राहत सामग्री पुर्याउन आफ्ना सबै संयन्त्रहरू पूर्ण रूपमा परिचालन गरेको छ। अहिले प्रभावित क्षेत्रमा उद्धार कार्य जारी रहेको छ। अल जजिराका अनुसार भग्नावशेषमा थिचिएका मानिसहरूको खोजीका लागि उद्धारकर्मीहरूले कंक्रिटका ठूला टुक्राहरू हातैले हटाएर प्रयास गरिरहेका छन्। भत्किएका धेरै भवनहरूभित्र धेरै मानिस फँसेको आशंका गरिएको छ। आफन्त बेपत्ता भएका नागरिकहरूले अनलाइन डेटाबेसमा विवरण दर्ता गराउन थालेका छन्, जहाँ 1400 भन्दा बढी मानिस बेपत्ता भएको विवरण आइसकेको छ। प्रान्त महासागर वरपरको भूकम्पीय क्षेत्रमा पर्ने कोलम्बियामा साना भूकम्प सामान्य मानिन्छ, तर 6 म्याग्निच्युड भन्दा माथिका भूकम्प भने दुर्लभ छन्। सन् 1989मा अर्मेनिया सहर नजिकै गएको 6.2 म्याग्निच्युडको भूकम्पमा 1100 भन्दा बढी मानिसको मृत्यु भएको थियो। कोलम्बिया जियोलोजिकल सर्भिसका अनुसार सोमबारको भूकम्प 21औं शताब्दीमा कोलम्बियामा रेकर्ड भएको सबैभन्दा शक्तिशाली भूकम्प हो। भूकम्पका कारण चोको क्षेत्रमा सञ्चार र टेलिफोन सेवा पूर्ण रूपमा अवरुद्ध भएकाले क्षतिको पूर्ण विवरण आउन अझै बाँकी छ। सुरक्षा र प्राविधिक निरीक्षणका लागि पेरेरा, मानिजालेस, क्विब्दो, अर्मेनिया, कार्तागो र बुएना भेन्तुरा लगायतका विमानस्थलहरूमा उडान सेवा पूर्ण रूपमा स्थगित गरिएको कोलम्बियाको नागरिक उडान प्राधिकरणले जनाएको छ।